राम्रो बन्दा बन्दै नि कहिलेकाहीँ खलनायक पनि बनिहाल्नुहोस् है। दुनियाँले एकचोटि आएर के गर्छन्, सलाम गर्छन्। त्यसकारण के भन्छन्, बाङ्गो जिलेबी जुन हुन्छ नि अलिकति टटियाइदियो भने त्यो सोझो भइहाल्छन्, तर बाङ्गो मान्छे कहिले पनि सोझो हुन सक्दैन है। दिएको चित्र समान अर्धव्यास भएका अर्धगोला र बेलना मिली बनेको संयुक्त ठोस वस्तु हो। सो वस्तुको पुरा उचाइ 14 सेन्टिमिटर र पुरा सतहको क्षेत्रफल 770 सेन्टिमिटर स्क्वायर भए दिएको ठोस वस्तुको आयतन पत्ता लगाउनुहोस्। के निकाल्नु छन्? आयतन। त्यसपछि दिएको ठोस वस्तुलाई रु 0.8 सेन्टिमिटर स्क्वायरको दरमा रङ लगाउँदा रु 615 ले पुग्छ र पुग्दैन, गणना गरी कारणसहित लेख्नुहोस्। बेलनाको पुरा सतहको क्षेत्रफल कति हुन्छ त्यो के गर्नु छ, लेख्नु छ है। त यहाँनिर हेर्नुहोस् यसको टोटल हाइट यहाँदेखि लिएर यहाँसम्म यो जुन छ नि यसलाई भनिन्छ अर्धगोला। त्यसपछि यो के हो, बेलना यानि सिलिन्डर हो। अब यसको पुरा उचाइ 14 सेन्टिमिटर दिएको छ भने यसको टोटल सर्फेस एरिया कति दिएको छन्, 770 दिएको छन् होइन। अब यो टोटल यसको उचाइ दिएको छ भने 14 सेन्टिमिटर, त कुनै एउटाको उचाइ केही मानिदिनुहोस् न होइन। बेलनाको उचाइ बराबर कति मानिदिनुहोस्, बेलनाको उचाइ बराबर कति, यक्स। बेलनाको उचाइ यक्स मानिदियो भने अर्धगोलाको उचाइ कति भइहाल्छन्, अर्धगोलाको उचाइ त एच बराबर यसको कति भइहाल्छ, यो हो 14 माइनस हामी यहाँनिर कति गर्न सक्छौँ, यक्स गर्न सक्छौँ है। अब यहाँनिर दिएको छन् दिएको ठोस वस्तुको पुरा सतहको क्षेत्रफल, त पहिला यसको रेडियस निकाल्नु पर्यो र यसको हाइट निकाल्नु पर्यो, त्यसपछि नै बाँकी हामी केही क्यालकुलेसन गर्न सक्छौँ। त्यसको पुरा सतहको क्षेत्रफलको मतलब हुन्छ यो अर्धगोलाको वक्र सतहको क्षेत्रफल, त्यसपछि बेलनाको वक्र सतहको क्षेत्रफल, त्यसपछि यो आधारको क्षेत्रफल। अर्धगोलाको वक्र सतहको क्षेत्रफल कति हुन्छ, 2 पाई आर स्क्वायर. त्यसपछि यो बेलनाको यो पार्टको यो वक्र सतहको क्षेत्रफल curve surface area 2 pi RH plus यो आधारको क्षेत्रफल, आधारको क्षेत्रफल कति भइहाल्छ, पाई आर स्क्वायर, किनभने यसको आधार कस्तो रहेको छ, वृत्ताकार। बराबर हामी यहाँनिर कति लेख्छौँ, 770। अब यहाँबाट है 2 इन्टु पाईको मान हामी यहाँनिर कति राख्छौँ, 22 बाई कति 7। रेडियस यसमा दिएको छ छैन, यसलाई जस्ता त्यस्तै राखिहाल्नुहोस्। प्लस 2 इन्टु पाईको मान फेरि यहाँनिर कति राखिदिनुहोस्, 22 बाई 7, आर जस्ताको त्यस्तै। यहाँनिर हेर्नुहोस् यो 2 पाई आर एच जुन छ नि यो बेलनाको यो उचाइ हो, त यहाँनिर बेलनाको उचाइ हामी कति सेन्टिमिटर मानेका छौँ, यक्स सेन्टिमिटर। यहाँनिर कति राखिदिनुहोस्, यक्स। त्यसपछि प्लस पाईको मान फेरि यहाँनिर कति राखिदिनुहोस्, 22 बाई 7, र यो आर स्क्वायर बराबर यो कति भयो, 770 भयो। यहाँबाट एलसिएम लिनुहोस्, एलसिएम लियो भने यहाँनिर कति आउँछन्, 7 आइहाल्छन् है। 22मा यो दुईले गुणन गरिदिनुहोस्, 22 दुना 44 आर स्क्वायर प्लस यो 7 7 त क्यान्सल भइहाल्छ, 22 दुना 44 आरएक्स प्लस यो 7, यहाँनिर यो कति भइहाल्छन्, 22 आर स्क्वायर बराबर यो कति भयो, 770। क्रस मल्टिप्लिकेसन गुणन गर्नुहोस् र माथिबाट कति कमन झिक्दिने, 22 कमन झिकिहाल्नुहोस्। ए 22 र यो 44 जोडिदियो भने कति भइहाल्छन्, 66। यहाँ हेर्नुहोस् न दुइटै सेम छन्, त दुइटैलाई के गर्नुहोस्, एड गरिदिनुहोस्। यो 66 कति भयो, आर स्क्वायर भयो, त्यसपछि 44 आरएक्स इक्वल टु 770 इन्टु यो कति भयो, 7 भयो। यहाँबाट हामी कति कमन झिक्न सक्छौँ, यहाँबाट कति कमन झिक्न सकिन्छन्, 22 कमन झिक्न सक्छौँ। 22 तिया 66, 22 दुना 44 बराबर। अब यो 0 7 7 49, 7 7 49 होइन, 50 3 कति भयो, 5390 भयो। अब यसमा 22ले भाग गरिदिनुहोस् है, 3 R square plus 2 RX equal to 53,590मा कतिले भाग गरिदिने, 22ले के गर्नुहोस्, भाग गरिदिनुहोस् है। अब यो 22ले भाग गरिदियो भने यसको निस्केको भ्यालु यहाँनिर 3 R square plus 2 RX divide 22ले 5390मा भाग गरिदियो भने 245, यसलाई साइड चेन्ज गरिदिनु। 3 आर स्क्वायर प्लस यहाँनिर यो कति, 2 आरएक्स, यसलाई साइड चेन्ज गर्नुहोस्, प्लस छ भने यो के हुन्छ, इक्वल टु यो कति भयो, प्लस 2 आरएक्स माइनस 245 बराबर 0। अब यहाँनिर बुझ्नुहोस्, यो दिएको ठोस वस्तुको पुरा हाइट यहाँनिर कति दिएको छन्? 14 सेन्टिमिटर। र यो बेलनाको हाइट हामी यहाँनिर कति मानेको? यक्स। त्यसपछि अर्धगोलाको उचाइको मतलब यो केन्द्रदेखि लिएर यो परिधिसम्म, अथवा यो बुझ्नुहोस्, यो सबै एउटै हुन्छन्। यो कन्डिसनमा आर र एच यसको के हुन्छन्? बराबर हुन्छन्। अर्धगोलाको उचाइ नै दिएको अर्धगोलाको के हो? रेडियस हो। त यो अर्धगोलाको रेडियस हो। यहाँनिर 3, आर को मतलब यहाँनिर कति बुझ्ने? 14 माइनस एक्सको कति? Whole square. त्यसपछि 2 एक्स, are को मतलब कति बुझ्ने? 14 माइनस एक्स माइनस 245 बराबर कति भयो? 0 भयो। अब यसलाई यसरी गरिदिनुहोस् है। स्क्वायरको मतलब 14 को स्क्वायर कति हुन्छ? 196। 14 दुना 28 एक्स प्लस कति भयो? एक्स स्क्वायर भयो। त्यसपछि प्लस 14 दुना 28 x minus 2 x square minus 245 बराबर कति भयो? 0 हो। 196 में 300 गुणा 588 माइनस 84 एक्स प्लस 3 x square 28 x minus 2 x square minus 245 बराबर कतना आ गयो? 0। अब घटा 3 एक्स स्क्वायर में से 2 एक्स स्क्वायर घटा देबे कितना आ गेलै? X square. 84 में से 28 घटा देबे तो कितना हो गेलै? माइनस 84 एक्सबाट प्लस 56 एक्स। आ त्यसपछि 588बाट 245 हामी घटाउने, कति आउँछन्? 300 कति भयो? 343। 8बाट 5 घटाइदिनुहोस्, 8बाट 4 5, यति भयो। अब यसलाई के गर्नुहोस्? फर्स्ट इन्टु लास्ट गर्नुहोस्। त फर्स्ट इन्टु लास्ट गऱ्यो भने यसको कति आउँछन्? 56 पुर्याउनु छ होइन? जोडेर घटाएर के गर्नु पर्यो? जोडेर घटाएर कसको बराबर? 56 को बराबर। र गुणन गरिदियो भने कतिको बराबर? 343 को बराबर। त यसको भ्यालु कति आउँछन्? 49 एक्स माइनस यो कति? बेचारा 7 एक्स प्लस 343 बराबर यो कति भयो? 0 हो। यहाँबाट एक्स कमा झिकिदिनुहोस्, एक्स माइनस यो कति भयो? 49 माइनस 7, यहाँनिर एक्स माइनस यो कति भयो? 49 बराबर यो कति भयो? 0 भयो। त एक्स माइनस यो 49 भयो, एक्स माइनस 7 बराबर यो कति भयो? 0 भयो। त एक्स माइनस 49 इक्वल टु यो कति भयो? 0। त there four x बराबर यो कति हुन्छ? 49। त्यसपछि x minus 7 equal to यो कति? 0। त there four x बराबर यो कति भयो? 7। त्यसमा पोसिबल भ्यालु कुन हुन्छन्? 7 हुन्छन्। यो हुन्छन् इम्पोसिबल। पोसिबल भ्यालु हाम्रो यो एक्सको मतलब अब हामी यहाँबाट के बुझ्छौँ? बेलनाको, हामी अर्धगोलाको उचाइको मतलब अर्धगोलाको रेडियस हामी पत्ता लगाउन सक्छौँ र बेलनाको उचाइ है। यहाँबाट निकाल्नुहोस् बेलनाको उचाइ, हाइट अफ सिलिन्डर एच बराबर हामी कति बुझ्छौँ? 7 सेन्टिमिटर। त्यसपछि अर्धगोलाको उचाइको मतलब अर्धगोलाको अर्धव्यास, अर्धगोलाको अर्धव्यास आर बराबर यसको मतलब बुझ्नु होला 14 माइनस यो एक्स हो। त 14 माइनस 7 को मतलब यो पनि कति? 7। अब यति आइसकेपछि क्वेसनले के भनेको छन्? दिएको ठोस वस्तुको आयतन पत्ता लगाउनुहोस्। त यसको आयतन है, ए नम्बरमा ठोस वस्तुको पुरा आयतन, ठोस वस्तुको पुरा आयतन। यसको मतलब यो अर्धगोलाको आयतन र बेलनाको आयतन दुवैलाई के गर्नु? जोड्नुहोस्। अर्धगोलाको आयतन हुन्छन् 2/3 पाई आर क्यू प्लस बेलनाको आयतन कति? 2 पाई आर. बेलनाको आयतन हुन्छन् एरिया बेसमा हाइटले मल्टिप्लाई गर्नुहोस्, यानि पाई आर स्क्वायर एच. कुनै दिक्कत? अब यहाँबाट क्यालकुलेसन गर्नुहोस्। 2 बाई कति लेख्ने? 3। पाईको मान कति लेख्नुहोस्? 22/7। बेचारा रेडियस यहाँनिर हेर्नु त कति निकालेको? 7 सेन्टिमिटर पावर क्यू। पाईको मान 22/7, रेडियस 7 को स्क्वायर, हाइट यसको कति हो? 7 हो। कुनै दिक्कत छैन, कुनै दर्द पनि छैन है, बेदर्दीको दर्द हुँदैन है। यो पावरबाट एउटा 3 काटिदिनुहोस्, यसको मतलब एउटा कटिसक्यो, बाँकी एउटा रहन्छन् है। यो 22 दुना कति भयो? 44। यहाँ त 3बाट एउटा गइसक्यो, बाँकी 2, 7 को स्क्वायर 7 सते बाई कति भयो? 3 प्लस यहाँनिर यो 22 गुणा 7 सते कति भयो? 49। एलसिएम लियो भने यहाँनिर कति आइहाल्छन्? एलसिएम लियो भने 3 आउँछन् है। यानि यो 44मा 49ले हामी गुणन गर्छौँ है। 44मा कतिले गुणन गर्ने? 21,000 कति भयो? 2156 प्लस यो 3 आयो। अब यो 22 49 त्यसपछि फेरि 3ले यसमा मल्टिप्लाई गर्ने, 3234 भयो।
अब यहाँनिर के गर्ने, 2156मा यहाँनिर यसरी पहिला बुझ्नुहोस्, एलसिएम लियो भने हाम्रो यो कति आउँछ 3, बेस मिलेको छ, यो नोमिनेटरलाई मल्टिप्लाई गरेर लेख्नुहोस्। त्यसपछि प्लस यो 3 ले यसमा मल्टिप्लाई हुन्छन्, 22 गुणा 49 गुणा यो कति 3, यो टोटलको मल्टिप्लाई यहाँनिर कति आउँछन् 3200 कति 34। अब यो दुवैलाई के गर्ने, एड गर्ने, 2156 र 2200 3200 5300 कति आयो 90 आयो। यसलाई यसरी लेख्नुहोस्, 5300 कति भयो 90, 5390मा कतिले भाग गर्ने हो, 3ले भाग गर्छौँ हामी, 1796.66 सेन्टिमिटर यो के आयो, के भयो, यसको आयतनको एन्सर हामीले निकाल्यो। अब यहाँनिर के भन्छन्, दिएको संयुक्त ठोस वस्तुलाई रु 0.8 सेन्टिमिटर स्क्वायरको दरमा रङ लगाउँदा रु 615ले पुग्छ कि पुग्दैन। त्यसको यहाँनिर हेर्नु त टोटल सर्फेस एरिया यहाँनिर कति दिएको छन्, 700 कति 70। अब यो 770मा यो 0.8ले के गर्ने, गुणन गर्ने। यदि 615को बराबर आयो भने बुझ्ने पुग्छ, 615को बराबर आएन भने यदि पुग्दैन। कति नम्बरमा, बी नम्बरमा। त बी नम्बरको क्यालकुलेसन गर्नुहोस्। प्रति वर्ग सेन्टिमिटरको खर्च यहाँनिर कति दिएको छन्, 0. यो कति 8। त्यसपछि यसको टोटल सर्फेस एरिया 700 कति हो 70। यसको टोटल एमाउन्ट निकाल्नु, जम्मा रकम, जम्मा रकमलाई दुइटैलाई गुणन गर्नुहोस्, टिसी 770 गुणा 0 पोइन्ट कति 8 कति आयो 600, बेचारा आयो 616। यसको अर्थ यहाँनिर हेर्नु त के भनेको छ, 615ले पुग्छ कि पुग्दैन। त अब त यो त 616 भयो, यसको मतलब 615ले पुग्छ पुग्दैन। यहाँनिर के भने बुझ्ने कि दिएको संयुक्त ठोस वस्तुलाई रु 0.8 सेन्टिमिटर स्क्वायरको दरमा रङ लगाउँदा रु 615ले पुग्दैन। यहाँनिर के लेख्नु होला, पुग्दैन। यसको एन्सर यही भयो। सी नम्बर है, total surface area of cylinder यानि बेलनाको पुरा सतहको क्षेत्रफल। त यसको सूत्र पहिला लेख्नु, 2 पाई आर, आर प्लस यो कति बेचारा 2 पाईको मान कति हुन्छ लगभग 22 बाई 7। रेडियस यसको हेर्नु त कति सेन्टिमिटर हो, र यानि यो दुइटैको रेडियस इक्वल हुन्छ, बेलनाको र अर्धगोला दुवैको है 7, र यसको रेडियस पनि 7 छन् र यसको हाइट पनि कति हो 7 नै हो। यो 7 7 काटिदिनुहोस्, 22 दुना कति भयो 44 गुणा 7 7 14 गुणन गरिदियो भने कति हुन्छ 616 सेन्टिमिटर स्क्वायर जुन हुन्छ नि यो बेलनाको पुरा सतहको क्षेत्रफल हुन्छ नि। यसरी यसलाई बनाउनु पर्ने है। मस्ती गर्नुहोस्, मजा गर्नुहोस्, खुब घुम्नुहोस्, तर मजाले खानुहोस् र मजाले पढाइ गर्नुहोस्।